नमस्कार सबैजनालाई। किसानहरूलाई सिकाउने श्रृङ्खला सुपर कृषक श्रृङ्खलाको आज शुक्रबार फेरि हामी अर्को तालिम श्रृङ्खला लिएर उपस्थित भइसकेको छौँ। म मेरो तालिमबाट सुरु गर्न चाहन्छु। मेरो नाम मन्जु बस्याल र हाल चाहिँ म घाम पावरमा एज एन एग्रिकल्चर अफिसर कार्यरत छु। त्यसै गरी तालिममा किरण सर हुनुहुन्छ, उहाँ चाहिँ एग्री सर्भिसेस डिपार्टमेन्टको हेड हुनुहुन्छ। त्यस्तै हामीसँग अहिले सीता भट्टराई र मयुरेश ओझाजी पनि हुनुहुन्छ। र अहिले चाहिँ हामीलाई विभिन्न नगरपालिकाहरूबाट पनि सुन्दै हुनुहुन्छ, त्यसै गरी विभिन्न कृषकहरू पनि जोडिएर आफ्नो आफ्नो घरबाट सुन्दै हुनुहुन्छ। आज चाहिँ हामी सुन्तला खेतीमा एकदमै समस्याको रूपमा देखिराख्ने वर्षेनी सताउने चाहिँ औंसा किरा सम्बन्धी चाहिँ छलफल गर्दैछौँ। र यो चाहिँ अहिले चाहिँ सुन्तलामा मात्र नभएर अरू फलफुलहरूमा, लहरे तरकारीहरूमा पनि समस्याको रूपमा रहेको छ। र यस्तै औंसा किराको कसरी नियन्त्रण गर्ने, के के गर्न सक्छौँ हामी, हाम्रो पहलहरू के के गर्न सक्छौँ भन्ने कुरा चाहिँ आज हामी यो तालिममा छलफल गर्नेछौँ। आजको तालिम चाहिँ हाम्रो ल्याब टु ल्यान्ड टु ल्याबको कन्सेप्टमा आधारित छ। यसको अर्थात् चाहिँ मतलब चाहिँ के हुन्छ भने चाहिँ जस्तै हजुर हाम्रो ल्याबमा भएको रिसर्चहरू चाहिँ कृषकको बारी खेतबारीसम्म त्यो रिसर्चको ज्ञान कसरी हुन्छ, के हुन्छ भन्ने कुराहरूको जानकारी चाहिँ किसानको खेतबारीसम्म पुर्याएर उहाँहरूको उत्पादनमा वृद्धि गर्न सहयोग पुर्याउने चाहिँ हाम्रो उद्देश्य रहेको छ। यस अन्तर्गत चाहिँ हामी चाहिँ कृषिमा भएको अनुसन्धानहरू अथवा अनुसन्धानहरूलाई चाहिँ अनुसन्धानमा मात्र सीमित नराखेर, कुनै जर्नलमा मात्र पब्लिस हुने गरी नराखेर त्यो रिजल्ट चाहिँ, त्यो अनुसन्धानबाट आएको रिजल्ट चाहिँ जहाँ पुग्नुपर्ने हो अर्थात् किसानको खेतबारीसम्म चाहिँ हामीले पुर्याउने जमर्को सहित यस्तो तालिम श्रृङ्खलाहरू गर्दै आइरहेका छौँ। र त्यसै अन्तर्गत चाहिँ आज चाहिँ हामीसँग डाक्टर देबराज अधिकारि सर हुनुहुन्छ। उहाँ चाहिँ अहिले कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सिनियर प्लान्ट प्रोटेक्सन अफिसरको रूपमा कार्यरत हुनुहुन्छ। अनि कृषिमा अनुसन्धान सम्बन्धी उहाँको एक दशकभन्दा लामो अनुभव रहेको छ। उहाँले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा औंसा किरालाई नै फोकस भएर, औंसा किरामा केन्द्रित भएर नै धेरै नै रिसर्चहरू पनि गर्नुभएको छ। र उहाँको रिसर्चहरूबाट के के पत्ता लागेको छ, हामीले कृषकहरूले उहाँको रिसर्चबाट के सिक्न सक्छौँ भन्ने कुरा चाहिँ आज चाहिँ हामी उहाँबाट नै सिक्नेछौँ। देबराज सर हामीसँग जोइन पनि भइसक्नु भएको छ। कृषकहरूलाई सिकाउने जमर्को गरेर हामीलाई हाम्रो लागि समय निकालिदिनु भयो, त्यसको लागि पनि सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र ढिलो नगरी चाहिँ अब चाहिँ हामी कार्यक्रम सुरु गर्न चाहन्छौँ। म सरलाई स्वागत पनि गर्न चाहेँ। हेलो, नमस्ते सर।
नमस्कार सबैजनालाई नमस्कार।
अब चाहिँ हामी सुरु गर्दा हुन्छ सर।
म यो मेरो स्क्रिन सेयर गर्दैछु है त। सबैजनालाई नमस्कार। र यो जुन घाम पावरद्वारा आयोजित यो भर्चुअल माध्यमबाट यहाँहरूसँग यो सुन्तलाजात फलफुलको औंसा किरा व्यवस्थापन सम्बन्धी खास गरी यो क्षेत्रगत नियन्त्रण कार्यक्रमको विषयवस्तुमा मैले एउटा प्रस्तुति यहाँमा पेश गर्न गइरहेको छु। र मेरो परिचयको कुरा गर्दाखेरि चाहिँ मेरो नाम देबराज अधिकारि हो। म अहिले चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको यो कावासोतीमा कार्यरत छु र अहिले कावासोतीबाट यहाँहरूसँग चाहिँ संवाद गरिरहेको छु। र म चाहिँ यो कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत चाहिँ यो वरिष्ठ बाली संरक्षण अधिकृत पदमा कार्यरत हो। र आज चाहिँ यहाँहरूलाई चाहिँ हामी खास गरी सुन्तलाजात फलफुलको विभिन्न किसिमका समस्याहरू हुन्छन्। खास गरी नेपालमा सुन्तलाजात फलफुल भन्ने बित्तिकै हामीले सुन्तला, त्यो सुन्तला त नेपालको राष्ट्रिय फल पनि हो, त्यस्तै गरी जुनार होइन, अनि त्यस्तै गरी कागती, निबुवा, यस्ता सुन्तलाजात फलफुलको बारेमा हामीलाई थाहा छ। र यसमा लाग्ने विभिन्न किसिमका समस्याहरू छन्, धेरै खालेका रोगहरू छन् होइन, धेरै किसिमका चाहिँ किराहरू छन्। र त्यसमध्ये चाहिँ यो फल कुहाउने औंसा पार्ने झिँगा फ्रुट फ्लाईको बारेमा हामी छलफल गर्छौँ। यसको चाहिँ के कस्ता प्रजातिहरू हुन्छन् होइन, त्यसमध्येको अर्को एउटा विनाशकारी यो चाइनिज सिट्रस फ्लाई भन्ने झिँगाको प्रजातिको बारेमा विशेष रूपमा चाहिँ हामी छलफल गर्छौँ। अब समग्रमा फल कुहाउने औंसा पार्ने झिँगालाई कसरी व्यवस्थापन गर्ने, त्यसको चाहिँ जीवनचक्र जीवनी कसरी चल्छ, त्यसको आनीबानी के कस्तो हुन्छ भन्ने सन्दर्भमा हामी कुरा गर्छौँ भने अन्त्यमा चाहिँ यसको क्षेत्रगत नियन्त्रण कार्यक्रमको प्रयास र के कस्ता विधिहरू छन् त्यसमा र त्यसको सफलता र चुनौतीका कुराहरू गरेर मैले मेरो प्रस्तुति लगभग यो 40-45 मिनटमा सक्ने चाहिँ कोसिस गर्नेछु। र म यहाँहरूलाई मेरो प्रस्तुतिमा स्वागत गर्न चाहन्छु। र यो फल कुहाउने औंसा पार्ने झिँगाको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ विभिन्न किसिमका किराहरू हुन्छन् प्रकृतिमा।
र किराका चाहिँ विभिन्न प्रजातिहरू छन्। र यो मैले यहाँहरूलाई के चाहिँ जानकारी गराउन खोजेको भने यो फ्रुट फ्लाई भन्ने चाहिँ यो डिप्टेरा परिवारमा पर्ने किरा हो र यसका चाहिँ 5000 जति चाहिँ प्रजाति विश्वमा छन् भने नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालमा मात्रै 30वटा प्रजातिका फ्रुट फ्लाईको बारेमा आधिकारिक रूपमा उल्लेख भएको छ, प्रकाशनहरू भएको छ। र झट्ट हेर्दाखेरि चाहिँ यो फलको आउने औंसा पार्ने झिँगा, यो झिँगाहरू उस्तै उस्तै देखिन्छ, तर तपाईँहरूले यो तस्बिरमा यहाँहरूको मोबाइलबाट अथवा चाहिँ कम्प्युटर ल्यापटपबाट हेरिरहनु भएको छ भने यहाँ मैले विभिन्न प्रजातिको झिँगाहरूको फोटोहरू पेस गरेको छु र यसमा हेर्न सक्नुहुन्छ यिनीहरूको शरीरको रङ झट्ट हेर्दाखेरि कुनै अलिकति काला छन्, कुनै खैरा छन् होइन, कुनै बैजनी रङका छन्। यसरी यो विभिन्न किसिमको रङ अनि त्यसपछि यिनीहरूको शरीरको आकार अनि त्यसपछि अब यसको यिनीहरूको शरीरको चाहिँ खास गरी टाउको, छाती, पेट अनि पखेटा, खुट्टामा विभिन्न किसिमका रङ, आकृतिहरू, धब्बाहरू छन्, जसले चाहिँ एउटा प्रजाति र अर्को प्रजातिको फरकपन यो मर्फोलोजिकल्ली यसको शरीरको बनावटको आधारमा चाहिँ हामीले हेरेर पहिचान गर्न सक्छौँ। र अब अहिले हामीले कुरा गर्न लागिरहेको चाहिँ यो ब्याक्ट्रोसेरा मिन्याक्स भन्ने प्रजाति हो, यो जुन चाहिँ 7 नम्बरमा रहेको छ। त्यस्तै गरी अन्य चाहिँ लहरे तरकारी बालीमा धेरै क्षति गर्ने प्रजाति भनेको चाहिँ यो जिगोडाकस कुकुरबिटी, जिगोडाकस टाउ भन्ने प्रजाति हो। यसरी चाहिँ झट्ट हेर्दाखेरि उस्तै उस्तै देखिए पनि फलको आउने औंसा पार्ने झिँगाका चाहिँ विभिन्न प्रजातिहरू रहेका छन्। र यो यहाँ तस्बिरमा यहाँहरूले देख्न सक्नुहुन्छ यो फलको आउने औंसा पार्ने झिँगा चाहिँ यो सुन्तला जुनार जस्तो फल, सुन्तला जात फलफुलमा पनि लाग्छ। अनि यहाँले सरिफा देख्नुभएको छ, सरिफामा पनि लाग्छ होइन। र यसरी चाहिँ यो विभिन्न किसिमका फलफुलहरूमा, फलजन्य तरकारीहरूमा यो झिँगाले चाहिँ नोक्सानी गरेको हुन्छ। र यसको तस्बिरमा यहाँहरूले देख्न सक्नुहुन्छ, मैले यो अम्बामा क्षति गरिरहेको फ्रुट फ्लाईको बारेमा छलफल गरिरहेको छु, यहाँ पेस गरिरहेको छु। र यसमा चाहिँ यो वयस्क झिँगा देख्न सक्नुहुन्छ, त्यसले फुल पारिसकेपछि फलभित्र चाहिँ यस्ता सेता औँसाहरू हुन्छन् र त्यो सेता औँसाहरू पछि माटोमुनि प्युपा अवस्था, अचल अवस्थामा गएर फेरि वयस्क झिँगा बनेर यसको चाहिँ जीवनचक्र चल्ने हो। अब मैले यहाँहरूसँग संवाद गर्न गइरहेको चाहिँ जस्तो यो ब्याक्ट्रोसेरा मिन्याक्स र ब्याक्ट्रोसेरा सिनोनिस भन्ने प्रजाति हो र यो झट्टै हेर्दाखेरि चाहिँ उस्तै देखिन्छ, तर चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भने यो ब्याक्ट्रोसेरा मिन्याक्स भन्ने चाइनिज सिट्रस फ्लाई छ यो, र अनि अर्को चाहिँ जपनिज सिट्रस फ्लाई भन्ने छ ब्याक्ट्रोसेरा सिनोनिस भन्ने, यसमा अलिकति चाहिँ फरक छ। जस्तो अब यो ब्याक्ट्रोसेरा मिन्याक्समा हेर्दाखेरि चाहिँ तपाईँको यो पखेटा झट्ट हेर्दाखेरि पखेटाको यो जुन कोस्टल मार्जिन भन्छ यो टुप्पाहरू अलिकति गाढा छ र टुप्पोमा अलिकति यो एपिकल स्पोट देखिन्छ छेउमा, तर यो सिनोनिसमा चाहिँ त्यस्तो छैन, अलिकति फिका किसिमको छ। र यसको साथसाथै यसमा एउटा किसिमको सानो रौँ जस्तो धर्काहरू चाहिँ जुन चाहिँ यो एन्टेरियर सुप्रल एरा सिटे भन्छ, यो सिटे चाहिँ मिन्याक्समा हुँदैन, जबकि यो सिनोनिसमा हुन्छ। यसरी चाहिँ यो उस्तै उस्तै देखिने प्रजाति चाहिँ फरक हो र नेपालमा भएको चाहिँ यो ब्याक्ट्रोसेरा मिन्याक्स भन्ने हो, यो सिनोनिस चाहिँ छैन। यो मैले जोड दिन खोजेको। अब हामी अलिकति यो जुन चाहिँ सुन्तलाजात फलफुलमा नेपालमा धेरै दुःख दिइरहेको चाइनिज सिट्रस फ्लाईको बारेमा कुरा गर्दैछौँ र यसको बारेमा चाहिँ वैज्ञानिक किसिमले यो किराहरूको पहिचान गर्नको लागि यसको शरीरको विभिन्न भागहरू हेरेर होइन, यो मर्फोलोजिकल्ली ट्याक्सोनोमिकल्ली भन्छौँ हामी वैज्ञानिक हिसाबले, साथसाथै यसको चाहिँ आनुवांशिक तवरले पनि यसको जुन पहिचानको कामहरू चाहिँ नेपालमै भइसकेको अवस्था छ। र अब यसको व्यवस्थापनका विभिन्न विधिहरू छन् र यहाँहरूलाई मैले के भन्न चाहन्छु भने यो सबै खाले फलको आउने औंसा पार्ने झिँगा व्यवस्थापनको लागि चाहिँ सरसफाइमा ध्यान दिनुपर्छ। अब यो म पछिल्ला स्लाइडहरूमा पनि यहाँहरूलाई पेस गर्नेछु कि यो किराको जीवन चक्रको प्युपा अवस्था माटोमुनि रहने भएको हुँदाखेरि जुन चाहिँ लार्भा अवस्था अथवा औंसा अवस्थालाई माटोमुनि जानै नदिनको लागि जुन चाहिँ सङ्क्रमित फलहरूलाई सङ्कलन गरेर नष्ट गर्ने, ती किराहरूलाई, औँसाहरूलाई, लार्भाहरूलाई नष्ट गर्नको लागि चाहिँ सरसफाइ एउटा महत्त्वपूर्ण अभ्यास हो। यसका विभिन्न तरिकाहरू छन्, पछि हामी छलफल गरौँला। त्यस्तै गरी अब मोहिनी पासोको प्रयोग गर्ने, पाराफेरोमेन ल्युर ट्र्यापहरूको प्रयोग गर्ने विधि छ होइन। अब यसमा पनि के कुरा ख्याल गर्नु होला भने सबै खाले फलको आउने औंसा पार्ने झिँगाका प्रजातिहरू चाहिँ सबै खालको मोहिनी पासोमा नआउन सक्छन्। त्यो भएर किरा अनुसार प्रजाति अनुसार फरक फरक किसिमका चाहिँ पाराफेरोमेन ल्युरहरू छन्। त यस्तो पनि छ कि केही प्रजातिका फलको आउने औंसा पार्ने झिँगा त झन् यो मोहिनी पासोमै नआउने खाले पनि छन्। यो जुन एउटा चाइनिज सिट्रस फ्लाई पनि त्यो खालको छ। त्यस्तै गरी अब यो खाद्य पासो, खाद्य चारो होइन, प्रोटिन बेडको प्रयोग गर्ने कुरा छ। त्यसपछि अब यो बाली व्यवस्थापन गर्ने, बगैँचाको व्यवस्थापन गर्ने कर्ममा ध्यान दिनुपर्ने कुरा, खनजोत गर्ने, क्वारेन्टाइन विधिहरू, फललाई ब्यागिङ गर्ने अथवा पुरै बोटलाई नै जाली लगाउने, नेटिङ गर्ने विधिहरू छन्। त्यस्तै गरी अब यो वनस्पतिक उपचार गर्ने तरिकाहरू छन्, अनि माटो उपचार गर्ने कुराहरू छ र रासायनिक विधिहरू, यी व्यवस्थापनका विधिहरू छन्। तर यिनीहरूलाई एउटै मात्र विधिले चाहिँ सम्भव नहुन सक्छ व्यवस्था, यसलाई चाहिँ एकीकृत रूपमा अवलम्बन गर्न जरुरी हुन्छ, जुन कुरा चाहिँ म यहाँहरूलाई पेश गर्दैछु। र अब यहाँसम्म हामीले चाहिँ फलको आउने औंसा पार्ने झिँगाका विभिन्न प्रजातिहरू हुने कुरा र त्यसपछि अब त्यसमध्येको चाहिँ सुन्तलाजात फलफुलमा नेपालमा दुःख दिइरहेको प्रजाति चाहिँ यो चाइनिज सिट्रस फ्लाई हो। सुन्तलाजात फलफुलमा औंसा पार्ने झिँगा चाइनिज सिट्रस फ्लाई, यसलाई वैज्ञानिक हिसाबले हामी ब्याक्टोसेरा मिनाक्स भन्छौँ। यसको बारेमा चाहिँ हामी विस्तृत रूपमा यसको चिन्जान र यसको जीवनीको बारेमा चाहिँ अब हामी छलफल गर्नेछौँ। र यो मैले तपाईँहरूलाई यसमा विश्वको नक्सा देखाइरहेको छु र यसमा यहाँहरूले देख्न सक्नुहुन्छ चीन अनि त्यस्तै गरी भुटान अनि यो भारत र नेपाललाई घेरामा राखेको छ यो ब्याक्टोसेरा मिनाक्सले। भनेपछि यो चाइनिज सिट्रस फ्लाई यसको चाहिँ अङ्ग्रेजी नाम हो, यसको वैज्ञानिक नाम चाहिँ ब्याक्टोसेरा मिनाक्स हो। यो चाइनिज सिट्रस फ्लाई भनेको चाहिँ चीनमा यसको चाहिँ उद्गम भएको, यसको जन्मथलो चाहिँ चीन हो। र यो सिट्रस भनेपछि यसले चाहिँ खास गरी सुन्तलाजात फलफुलमा मात्र नोक्सानी गर्ने, यो झिँगाले फुल पार्नलाई चाहिँ सुन्तलाजात फलफुल मात्र रोज्ने किसिमको, यसलाई हामी वैज्ञानिक हिसाबले ओलिगोफ्यागस भन्छौँ। र त्यसपछि अर्को यसको खास गुण के छ भन्दाखेरि यसको जीवनचक्र पुरा गर्नको लागि चाहिँ 1 वर्ष लाग्छ। यो म पछि तपाईँहरूलाई विस्तृत रूपमा बताउने नै छु। र त्यसले यसलाई चाहिँ युनिभोल्टाइन भनिन्छ। र अझ तपाईँहरूलाई फेरि मैले दोहोऱ्याएर बताउँदाखेरि चाहिँ यो के छ भने यो चाइनिज सिट्रस फ्लाई चाहिँ यो लहरे तरकारी बालीमा लाग्ने जिगोटाकस टाउ, जिगोटाकस कुकुरबिटी भन्ने प्रजाति, अनि त्यस्तै गरी अन्य फलफुलमा लाग्ने आँप लिचीहरूमा लाग्ने ब्याक्टोसेरा डर्सालिस, ब्याक्टोसेरा जोनाटा भन्ने प्रजाति भन्दा निकै नै ठुलो, डबल नै ठुलो, 2 गुणा ठुलो आकारको हुन्छ। यो झट्ट हेर्दाखेरि चिन्नको लागि तस्विरमा यहाँहरूले देख्नुभएको छ। र अर्को यसको गुण के छ भने सुन्तला जात फलफुलमा मात्र लाग्छ, सुन्तला, जुनार होइन, निबुवा, कागतीहरूमा मात्र लाग्छ यो प्रजातिको झिँगा। र अर्को यसको खास गुण के छ भने यो चाहिँ मोहिनी पासोमा पाराफेरोमेन ल्युर, खास गरी यो मिथाइल युजिनोल क्युलियरमा चाहिँ आकर्षित हुँदैन। एकदमै हामीले बुझ्नुपर्ने कुरो के छ भने यो सुन्तला जात फलफुलमा लाग्ने Chinese citrus fly Bactrocera minax प्रजातिको जुन झिँगाहरू, वयस्क झिँगाहरू चाहिँ मोहिनी पासोमा आउँदैनन्। जबकि फलफुलको लागि हामीले मिथाइल युजिनोल भन्छौँ, मिथाइल युजिनोलमा आउने चाहिँ ब्याक्टोसेरा डर्सालिस, ब्याक्टोसेरा जोनाटा जस्ता प्रजातिहरू हुन्। क्युलियरको मोहिनी पासोमा आउने चाहिँ तपाईँको जिगोटाकस टाउ, जिगोटाकस कुकुरबिटी भन्ने प्रजातिहरू हुन्। यो Bactrocera minax Chinese citrus fly चाहिँ मोहिनी पासोमा आउँदैन। र यसको अर्को खासियत के छ भन्दाखेरि यसको जीवनचक्र पुरा गर्न 1 वर्ष लाग्छ। यसको म डिटेल तपाईँहरूलाई भन्ने नै छु। जबकि अन्य प्रजातिको फलको आउने औंसा पार्ने झिँगाको जीवनचक्र चाहिँ 3 देखि 4 हप्तामा पुरा हुन्छ। एउटा वयस्कले फुल पारेर फुलबाट लार्भा अथवा औंसा बनेर त्यसले त्यहाँको रस गुदी खाइसकेपछि फेरि यो माटोमुनि प्युपा अवस्थामा जान्छ र प्युपा अवस्थाबाट फेरि वयस्क अवस्थामा आउनलाई धेरै जसो झिँगाको प्रजातिको चाहिँ 3 देखि 4 हप्तामा पुरा हुन्छ भने यो चाइनिज सिट्रस फ्लाईको चाहिँ जीवनचक्र पुरा गर्न 1 वर्ष लाग्छ। र यसको प्युपा अवस्था जुन अचल अवस्था हो, खोल हालेर बस्ने अवस्था हो, यो चाहिँ माटोमुनि लामो समयसम्म 5 देखि 7 महिनासम्म माटोमुनि रहन्छ। र यसको चाहिँ आश्रयदाता यो पोषिता बालीहरू अघि मैले भने यो चाइनिज सिट्रस फ्लाईले मात्र सुन्तलाजात फलफुलहरूमा नोक्सानी गर्ने हो। र सुन्तलाजात फलफुल भनेपछि सुन्तला, जुनार होइन, त्यसै निबुवा, कागतीमा पनि केही मात्रामा देखिएको छ। र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ निबुवालाई यसले धेरै सखा पारेको छ, अमिलो पनि भन्नुहुन्छ विभिन्न ठाउँमा। त्यसपछि यसले जुनारलाई धेरै नोक्सानी पारेको हो।
सुन्तलामा पनि देखिएको छ, कागतीमा फाटफुटमा देखिएको छ। यो भारतको दार्जिलिङ, कालिम्पोङ अनि त्यस्तै गरी सिक्किम अनि त्यो क्षेत्र र भुटानमा चाहिँ अनि त्यस्तै गरी चाइनामा चाहिँ मन्डारिन अरेन्ज अथवा चाहिँ सुन्तलामा देखिएको छ। र यो नेपालको चाहिँ विभिन्न जहाँ चाहिँ सुन्तलाजात फलफुल खेती हुन्छन् त्यतातिर चाहिँ यसको समस्या देखिसकेको छ। यो सुदूरपश्चिमतिर चाहिँ त्यसरी विकराल रूपमा समस्याको जानकारी आएको छैन, नत्र चाहिँ यो म्याग्दी होइन, गुल्मी, पर्वत, स्याङ्जा लगायतका पश्चिमाञ्चलका जिल्लाहरू, गण्डकी प्रदेशका जिल्लाहरू, साथै पूर्वी पहाडमा त यसले सुरुदेखि नै क्षति गरेको हो। र यो क्षति कस्तो हुन्छ त भन्दाखेरि तपाईँहरूलाई यहाँ मैले फोटोमा देखाइरहेको छु। यो जुनार बगैँचा हो होइन, सिन्धुलीको जुनार बगैँचा मुनि झरेका फलहरू छन्। यो बजारमा लानको लागि डोकोमा बोक्नु भएको होइन, औंसा किरा सङ्क्रमण भए फलहरू झरे, खान अयोग्य भए यो भित्र किरा हुने हुँदाखेरि त्यो औंसा किरा फेरि चाहिँ प्युपा बनेर अनि फेरि झिँगा बनेर अर्को वर्ष क्षति नगरोस् भन्नको लागि यसरी खाडलमा पुरेर यसको जीवनचक्र बिथोल्न चाहिँ सिफारिस भए अनुसार चाहिँ किसानहरूले यसरी व्यवस्थापन गरिरहनु भएको छ। यो मैले यहाँहरूलाई भन्न गइरहेको छु। र यसको जीवनचक्रको कुरा गर्दाखेरि चाहिँ यो किराको चाइनिज सिट्रस फ्लाईको जीवनचक्र चाहिँ खास गरी यो एक वर्ष लाग्छ यसको चाइनिज सिट्रस फ्लाईको जीवनचक्र पुरा गर्नको लागि। त्यो भएको भएर यसको जीवनचक्र पुरा सुरुवात अहिले हामी कहाँबाट गरौँ त भन्दाखेरि तपाईँहरूलाई यो महिनाको हिसाब गर्दाखेरि हामी अहिले यो साउन महिना छौँ। साउन महिना भनेपछि हाम्रो चाहिँ यो जुन जुलाई अवस्थामा छौँ भने जुलाई अवस्थामा चाहिँ यो झिँगाहरूले फुल पारिरहेको अवस्था छ यो सुन्तलाजात फलफुलमा, खास गरी निबुवा अनि जुनार सुन्तलाहरूमा भने यो जुलाई साउन भदौमा यसले फुल पारिसकेपछि त्यो फुलभित्र त्यो फुल कहाँ पार्छ भन्दाखेरि फलको बोक्रामा फुल पार्छ भने त्यो बोक्रामा फुल पारिसकेपछि त्यो फुलहरू कोरिएर लार्भा अथवा चाहिँ औँसाहरू बन्छन् र त्यसपछि औँसाहरूले रस गुदी खाँदै यो औँसाको तिनवटा इन्स्टारहरू, तिनवटा अवस्थाहरू हुन्छ, पहिलो, दोस्रो, तेस्रो अवस्था हुन्छ। यसले लगभग 3-4 महिनाभित्र रस गुदी खाइसकेपछि साउन, भदौ, असोज, कार्तिक महिनामा चाहिँ यो छिपिसकेको लार्भा के हुन्छ भने यो लार्भा अथवा चाहिँ औँसा सङ्क्रमित भएको फलहरू साधारणतया चाहिँ बोटबाट झर्दछन् र कस्तो पनि पाइएको छ भने किरा परेको फलहरू छ बोटमै, किराभित्रको किरा छिपिसकेको छ भने त्यो बोक्रामा प्वाल पारेर ऊ चाहिँ माटो मुनि प्युपा अवस्थामा आफै पनि गएको अवस्था छ। र त्यसपछि अब यो कार्तिकमा प्युपा अवस्थामा गयो भने कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखतिर फेरि झिँगा बनेर निस्किन्छ। अनि झिँगाले चाहिँ तपाईँको यो उसले आवश्यक खानेकुराहरू खाइसकेपछि चाहिँ यौनिक रूपमा वयस्क भइसकेपछि भालेपछि लाएर यिनीहरूले चाहिँ फेरि फुल पार्ने काम सुरु गर्छ। र जस्तो वैशाखमा यो वयस्क झिँगा निस्कियो भने तपाईँको जेठदेखि फुल पार्न थाल्ने भयो। र यो वयस्क झिँगा निस्किने पनि नेपालमा के पाइएको छ भने तपाईँको होचो ठाउँमा अलिकति बेसी तापक्रम भएको ठाउँ हो भने यसको झिँगाहरू चाहिँ अलिक चाँडो फागुनको अन्तिममा चैतमा निस्केका छन् भने अलिक उच्च ठाउँ चिसो ठाउँ छ होइन, जस्तो बगैँचाको उचाइ चाहिँ 1400-1500 मिटरको उचाइ छ भने त्यो चाहिँ तपाईँको वैशाखमा अथवा चाहिँ जेठसम्म चाहिँ यसको एडल्ट इमर्जेन्स अथवा चाहिँ वयस्क झिँगा निस्किन्छ र त्यही अनुसार चाहिँ यसको जीवनचक्र चाहिँ चलिरहेको अवस्था हुन्छ। र यही कुराहरू मैले भन्दैछु यहाँहरूलाई। र यो सानो सानो भिडियोहरू छ र मलाई सुनि पनि रहनु भएको छ नि यहाँहरूले?
सुनिरहेको छ सर।
अब तपाईँहरूले कतिपयले त यो जो सहभागी हुनुहुन्छ यो जुन कार्यक्रममा यो औंसा किरा पहिले देख्नु भएको थियो होला, तर कसैले नदेख्नु भएको अवस्था हो भने यो सुन्तलाजात फलफुलमा लाग्ने औंसा किरा हेरौँ है त। यो औंसा किराहरू चाहिँ यस्ता किसिमका चाहिँ यो चलिरहेको यहाँहरूले देख्न सक्नु भएको छ होइन, यो चलिरहेका छन्। यो चाहिँ यो सुन्तलाजात फलफुलको औंसा किराहरू हुन् है, यो औंसा देख्नुभयो यहाँहरूले। र अब यो औंसा चाहिँ छिपिसकेको थर्ड इन्स्टारको लार्भाहरू म्यागट्सहरू चाहिँ यो माटो मुनि प्युपा अवस्थामा जाँदैछन्। ल यसरी चाहिँ यो जुन औंसा थियो लार्भा अवस्था चाहिँ जुन छिपिसकेको लार्भा माटोमुनि आफै त्यो खोल हालेर बस्न गइरहेको अवस्था छ। र यसरी गइसकेपछि यो चाइनिज सिट्रस फ्लाई प्रजाति चाहिँ तपाईँको 6 महिनासम्म माटोमुनि अचल अवस्थामा बस्छ, जबकि अन्य प्रजाति ब्याक्ट्रोसेरा डर्सालिस, जोनाटा, जिगोटाकस कुकुरबिटी, जिगोटाकस टाउ अथवा लहरे तरकारी बालीमा लाग्ने अन्य फलफुलमा लाग्ने फलको औंसा पार्ने झिँगाको लार्भा चाहिँ प्युपा अवस्थामा गएपछि तपाईँको 5-7 दिनमा झिँगा निस्किन्छ भने 7-10 दिनभित्र त निस्किरहेको मैले पाइरहेको छु। अनि अब यसको चाहिँ 6 महिनापछि यसरी चाहिँ झिँगाहरू चाहिँ निस्किन्छन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो प्युपाको खोल फोरेर यो झिँगा चाहिँ निस्किँदैछ। यसरी मैले यो तपाईँहरूलाई चाहिँ छोटो छोटो भिडियो मार्फत चाहिँ यो औंसाले चाहिँ खोल हाल्न जाने प्युपा अवस्थामा जाने तरिका होइन, गइरहेको अवस्था, अनि त्यसपछि त्यो प्युपाको खोल फोरेर वयस्क झिँगा निस्किरहेको चाहिँ यहाँहरूलाई मैले पेस गरेँ। र यसरी चाहिँ यो चाइनिज सिट्रस फ्लाईको जीवनचक्र चलिरहेको हुन्छ। अघि पनि मैले भनेको थिएँ, यो विभिन्न अध्ययन अनुसार चाहिँ चाइनाको विभिन्न प्रान्तहरूमा, त्यस्तै गरी नेपालको विभिन्न जिल्लामा चाहिँ यो बगैँचाको उचाइ अनुसार यो किरा निस्कने समय, झिँगा वयस्क झिँगा निस्कने समय र यसको जीवन पनि अलिकति केही फरक अवस्थामा रहेको हुन्छ। यो उचाइ अनुसार मैले आफ्नो यो विद्यावारिधिको लागि जुन अध्ययन गरेको थिएँ त्यसमा चाहिँ जस्तो 897 मिटर समुद्री सतहदेखिको त्यो उचाइको तल्लो क्षेत्रको बगैँचामा चाहिँ चाँडो, जस्तो कि फागुनको अन्तिममा निस्किएको, अनि 1400-1500को उचाइमा चाहिँ अलिकति चैतको अन्तिममा अथवा वैशाखमा झिँगाहरू निस्केको चाहिँ दृष्टान्त मैले यहाँ सेयर गर्न खोजेको हो। र यसले खास गरी कसरी चाहिँ क्षति गर्छ त भन्दाखेरि यसले चाहिँ फलभित्रको रस गुदी खाएर क्षति गर्ने हो, औँसाले लार्भा अवस्था हो क्षति गर्ने अवस्था। र जो फल चाहिँ किराले सङ्क्रमण गरेको छ, किराले आक्रमण गरेको छ, त्यो फल चाहिँ सद्य फल भन्दा अथवा चाहिँ किरा नपरेको, किरा नलागेको फल भन्दा चाहिँ हलुका हुन्छ, फल झर्छ। अथवा चाहिँ फल झरेको छैन भने पनि औँसाहरू चाहिँ आफू छिपिसकेका छन् भने आफ्नो चाहिँ जीवन चक्रको लागि चाहिँ तल माटोमुनि जानलाई आफै झरेका हुन्छन्। र अब यसको चाहिँ फैलावट कसरी हुन्छ भन्ने सन्दर्भको कुरा गर्दाखेरि चाहिँ अब हामी मान्छेले पनि यसलाई सहयोग गरिरहेका हुन्छौँ। जस्तो चाहिँ फल किनेर एक ठाउँबाट अर्को ठाउँमा खानको लागि, कोसेलीको लागि लाँदाखेरि पनि भित्र किरा औँसा परेका रहेछन् भने त्यो चाहिँ फलसँगै एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार हुने भयो। अनि अब यसको वयस्क झिँगा पनि एक ठाउँबाट अर्को ठाउँमा उडेर चाहिँ यसको विस्तार भइरहेको छ, प्रसार भइरहेको अवस्था छ। र यसमा चाहिँ यसको जीवनचक्रको विभिन्न अवस्थाहरू चाहिँ यो फोटोमा देखाउन खोजेको छ। र यो मैले किन यसरी तपाईँहरूलाई फोकस गर्न खोजेको त भन्दाखेरि यो अवस्था मैले जुन भने वयस्क झिँगा त्यसले फुल पार्ने, अनि फुलबाट चाहिँ औँसाहरू लार्भाहरू कोरेलिने, अनि औँसा लार्भाले चाहिँ फलभित्रको रस गुदी खाने, आफू छिप्पिँदै जाने, अनि त्यसपछि लगभग 90-100 दिन 3 महिनापछि चाहिँ माटोमुनि अचल अवस्थामा प्युपा अवस्थामा जाने, प्युपा अवस्थामा गइसकेपछि तपाईँको प्लस माइनस 6 महिना माटोमुनि बस्ने प्युपा अवस्थामा, त्यसपछि वयस्क झिँगा निस्कने, वयस्क झिँगा निस्किसकेपछि त्यसले चाहिँ प्रोटिनयुक्त खानेकुरा प्रकृतिबाट खास गरी के रहेछ भने यसले चाहिँ यो चराको बिष्टाहरू पनि खाँदो रहेछ। अनि त्यस्तै गरी यसले चाहिँ जस्तो हनी ड्युहरू भन्छ नि, जस्तो किराले रस चुस्दाखेरि छोडेको लतपतहरू चाटेर खाँदो रहेछ। त्यस्तै गरी यो सुटी मल कालो ध्वाँसोहरू पनि खाँदो रहेछ। यसरी आफूले प्रोटिन ग्रहण गरिसकेपछि यौनिक रूपमा लैङ्गिक रूपमा वयस्क भइसकेपछि भालेपोथी लाएर यसले चाहिँ फुल पार्ने यस्तो जीवनचक्र चलिरहेको हुन्छ। मैले यहाँनिर के चाहिँ फोकस गर्न खोजेको भने यो जीवनचक्रको अवस्था कुन बेलामा कुन ठाउँको बगैँचामा सुन्तलाजात फलफुलको बगैँचामा कुन अवस्थाको झिँगाहरूको अवस्था छ त, कुन अवस्थाको किरा छ यो चाइनिज सिट्रस फ्लाई भनेर स्थानीय स्तरमै यसको चाहिँ अध्ययन खोजी जानकारी हुनुपर्ने, सूचना राख्नुपर्ने चाहिँ जरुरी छ। चाहे कृषि प्राविधिकले होस्, चाहे चाहिँ त्यहाँको उत्पादक व्यवसायी किसानले यो हेक्का चाहिँ राख्नुपर्ने जरुरी हुन्छ। यही कुरालाई मैले फोकस गर्न खोजेको छु। यो चाइनिज सिट्रस फ्लाईको जीवनीको कुरा गरिरहँदाखेरि तपाईँहरूलाई मैले आँपको झिँगा पनि देखाउन खोजेको फोटोमा। आँपमा गत वर्ष हेर्नु, यो अगस्त 11 मा चाहिँ यो किसिमको आँपमा औँसा, अनि त्यो औँसा परेको जुन आँपको औँसाहरूलाई अघि त्यो माटोमा प्युपा अवस्थामा जान दिएर, खोल हाल्न जान दिएर, अचल अवस्थामा जान दिएपछि चाहिँ यो तपाईँको हेर्नु 10, 12, 11 दिनमा चाहिँ तपाईँको यस्तो खालको चाहिँ झिँगाहरू निस्किए। यो झिँगासँग अब मेरो आफ्नो राम्रो चिनजान छ, यो चाहिँ ब्याक्ट्रोसेरा डर्सालिस भन्ने प्रजातिको झिँगा हो। यसको चाहिँ शारीरिक बनावटले पनि बोलिरहेको छ कि यो चाहिँ यो ब्याक्ट्रोसेरा डर्सालिस भनेपछि आँपको लागि चाहिँ ब्याक्ट्रोसेरा डर्सालिस रहेछ। यो मैले यो धनुषा जिल्लाको आँपको अध्ययन हो। र अब चाहिँ हामी खास गरी यो किराको जीवनी आनीबानीको बारेमा, फ्रुट फ्लाईका विभिन्न प्रजातिहरूको बारेमा जानकारी भइसकेपछि अब तपाईँहरूले खोजी गरिरहनु भएको चाहिँ यो किराको व्यवस्थापनको कुरा हो। र यसमा चाहिँ क्षेत्रगत नियन्त्रण कार्यक्रमको बारेमा चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी गराउन गइरहेको छु। क्षेत्रगत नियन्त्रण कार्यक्रम भनेको के हो त? यो नयाँ कुरा लाग्ला तपाईँहरूलाई होइन। यो शब्दहरू चाहिँ पहिले त एकीकृत सदृश व्यवस्थापन अथवा चाहिँ रोग किरा व्यवस्थापन, त्यसलाई चाहिँ नियन्त्रण गर्ने भन्ने कुराहरू सुन्नुभएको थियो होला। तर यो क्षेत्रगत नियन्त्रण कार्यक्रम भनेको के हो भन्दाखेरि यो खास गरी किराको जीवनी र यसको आनीबानीलाई ख्याल गरेर, कस्तो किराको जीवनी पनि एक वर्ष लाग्ने यसको जीवनचक्र पुरा गर्नको लागि, आनीबानी कस्तो भने यो उडेर जाने होइन। अनि अर्को यसको चाहिँ तपाईँको चाहिँ यो मिथाइल युजिनोल क्युलियर जस्ता चाहिँ पाराफेरोमेनहरूमा चाहिँ आकर्षित नहुने, अब जीवनचक्रको प्युपा अवस्था माटोमुनि लामो समयसम्म रहने कुरालाई मध्यनजर राख्दै चाहिँ यो एकीकृत सब्जी व्यवस्थापनका अथवा चाहिँ आइपिएमका इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टका विधिहरू चाहिँ धेरै क्षेत्रमा अवलम्बन गर्नु। यो किराले चाहिँ यो व्यवसायीहरू जो चाहिँ सुन्तलाजात फलफुल खेती गर्ने किसानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा मात्र बगानमा, एउटै मात्र बगैँचामा उपचार गरेर यसलाई व्यवस्थापन गर्न कठिन हुने हुँदाखेरि चाहिँ धेरै क्षेत्र समेट्ने विधि नै क्षेत्रगत नियन्त्रण कार्यक्रम हो। धेरै क्षेत्र चाहिँ यसले चाहिँ समेट्छ। र यसको पनि के छ भने यो क्षेत्रगत नियन्त्रण कार्यक्रमको चाहिँ दुईटा पक्षहरू छन् र हाम्रो जस्तो भूगोल, हाम्रो जस्तो किसानको परिपाटी होइन, खेती गर्ने तौर तरिका, ससाना छरिएका बगैँचाहरू होइन, कुनै बगैँचा एक ठाउँमा छ, कुनै अर्को ठाउँमा छ होइन, झुन्ड झुन्डमा छन् भनेपछि त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्यौँ भने यो प्राविधिक पक्ष होइन, खास गरी किराले कति क्षति गरेको छ, अनि किराको झिँगा अवस्था कहिले निस्किन्छ, वयस्क अवस्था कहिले निस्किन्छ, त्यसको अनुगमन गर्ने कुरा, अनि अब यसको लागि चाहिँ प्रोटिन बेड छर्ने कुरा, अनि त्यसपछि यो सरसफाइ गर्ने कुरा, यो मात्र चाहिँ महत्त्वपूर्ण नहुँदो रहेछ। प्राविधिक कुरो मात्र जानेर सफल नभइँदो रहेछ। त्यही भएर व्यवस्थापकीय पक्षलाई पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। र व्यवस्थापकीय पक्षमा खास गरी के छ भने त्यहाँको स्थानीय स्तरको सरोकारवालाहरूलाई चाहिँ जानकारी गराउनु पर्यो कि यो झिँगाको प्रजाति यस्तो हो, यसको आनीबानी यस्तो हुन्छ भनेर त्यहाँ यसको व्यवस्थापनको विधि यसरी गर्नुपर्छ भनेर सरकारवालाहरूलाई जानकारी गराउने, सुसूचित गराउने कुरा भयो। अनि यो प्रोटिन बेड छर्नको लागि चाहिँ क्लस्टरिङ गर्नु पर्यो, बगैँचाहरूको चाहिँ क्लस्टरिङ गर्नु पर्यो। त्यसपछि प्रोटिन बेड छर्ने स्प्रेकर्ताहरूलाई र बगैँचा धनीलाई चाहिँ यसको बारेमा चाहिँ अभिमुखीकरण गर्नु पर्यो र त्यो कामको चाहिँ अनुगमन गर्ने, पृष्ठपोषण गर्ने कुराहरू छन्। मैले यसलाई छोटोमा भने खास गरी यो क्षेत्रगत किरा नियन्त्रण कार्यक्रमको दुईटा पक्षहरू छन्, एउटा व्यवस्थापनको पाटो छ, अर्को प्राविधिक पाटो छ। अब मैले यो किरा व्यवस्थापनमा क्षेत्रगत किरा नियन्त्रण कार्यक्रममा लागिरहँदाखेरि चाहिँ यो प्राविधिक पाटोभन्दा व्यवस्थापकीय पाटो चाहिँ अलिकति गम्भीर लागेको थियो। र यसमा मैले भन्न खोजेको कुरा फोटोमा पनि देखाइरहेको छु। यो चाहिँ यो व्यवस्थापकीय पाटो र प्राविधिक पाटोमा चाहिँ के कस्तो कुराहरू गर्नुपर्छ भन्ने सन्दर्भमा मैले अलिकति यसलाई छोटोमा भने म केही फोटोहरूमा देखाउँला र यो कुन बेलामा के कस्तो कामहरू गर्नुपर्छ क्षेत्रगत किरा नियन्त्रण कार्यक्रमको लागि भन्ने सन्दर्भमा हो। र अघि मैले तपाईँहरूलाई एउटा कुरो के भनेको थिएँ भने यो चाइनिज सिट्रस फ्लाई चाहिँ पाराफेरोमेन ल्युर ट्र्यापहरूमा आउँदैन, यो चाहिँ मोहिनी पासोहरू क्युलियर मिथाइल युजिनोलको पासोमा आउँदैन, त्यसैले यसको लागि चाहिँ प्रोटिन बेड चाहिन्छ। अब यो प्रोटिन बेडमा चाहिँ भाले पोथी दुवै झिँगाहरू आकर्षित हुन्छन् र स्वभावैले पोथीले चाहिँ फुल पार्नुपर्ने जिम्मेवारी भएको हुँदाखेरि पोथी झिँगाहरू बढी आउने हुन्। र बजारमा चाहिँ यो 25% चाहिँ प्रोटिन हाइड्रोलाइसेट अनि 0.1% चाहिँ एबामेक्टिन बिख मिसिएको चाहिँ प्रोटिन बेड, प्रोटिन चारो, ग्रेट फ्रुट फ्लाई बेडको नाममा चाहिँ यो उपलब्ध छ। अनि त्यसको साथसाथै हामीलाई के के सामग्री चाहिन्छ त भन्दाखेरि यो स्प्रेयर चाहियो, विषादी छर्ने स्प्रेयर चाहियो, अनि यो विषादी घोल्नको लागि बाल्टीहरू चाहियो, पानी चाहियो, यो नाप्ने यो उपकरणहरू चाहियो र सुरक्षित पहिरनहरू चाहियो। यो कसरी घोल्ने हो भन्दाखेरि यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने साधारणतः विषादीहरू चाहिँ हामीले 1 लिटर पानीमा 1 ml 2 ml विषादी हाल्ने, अझ चाहिँ 1 ml विषादीले 3 देखि 5 लिटर पानीसम्म पुग्ने किसिमका त्यो फर्मुलेसनका विषादीहरू पनि छन्।
तर यो बेड चाहिँ, यो प्रोटिन बेड चाहिँ एक भाग प्रोटिन बेडमा 2 भाग पानी मिसाउने हो। 2 भाग पानीमा 1 भाग प्रोटिन बेड मिसाएर राम्रोसँग घोल्ने हो। यो एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ यो नै छ कि प्रोटिन बेड चाहिँ 1 भाग पानी 2 भाग मिसाउनुपर्छ। यो चाहिँ यो प्रोटिन बेडको तयारीको कुराहरू भयो। र यो जुन क्षेत्रगत नियन्त्रण कार्यक्रमको चाहिँ सिलसिलेवार जानकारी यहाँहरूलाई म के दिन चाहन्छु भने किराको जीवनचक्रको ख्याल गर्नु पर्यो। भनेको यो एक वर्ष लगाएर यसको जीवनचक्र पुरा गर्छ भने कुन अवस्थामा चाहिँ कुन महिनामा तपाईँको बगैँचामा स्थानीय ठाउँमा चाहिँ कुन अवस्थाको किरा छ, कुन अवस्था छ त्यो किराको थाहा हुनु पर्यो। त्यस्तै गरी किराको आनीबानी कस्तो छ भनेर यो मिथाइल युजिनोल क्युलियर जस्ता मोहिनी पासोमा नआउने यसको आनीबानी हो। त्यही भएर प्रोटिन बेड हामीले छर्नु पर्यो, यसमा ध्यान दिनु पर्यो। अनि यो वयस्क झिँगा निस्कने समयको ख्याल गर्नु पर्यो। वयस्क झिँगा कुन बेलामा निस्किन्छ, कुन उचाइको बगैँचा छ भन्ने कुरा र वयस्क झिँगा निस्किएपछि चाहिँ हामीले 10-15 दिनपछि चाहिँ प्रोटिन बेड छर्न सुरु गर्ने हो। यो यसका लागि झिँगा कहिले निस्किन्छ भनेर थाहा पाउनु पर्यो र झिँगा कहिले निस्किन्छ भनेर कसरी थाहा पाउने भन्ने सन्दर्भमा चाहिँ अब यो किरा पालेर पनि सजिलै थाहा पाउन सकिन्छ। पहिले पहिले त्यो खाले सूचना जानकारी नआउँदाखेरि चाहिँ जहाँ बगैँचाको मुनि यो किरा सङ्क्रमित फलहरू झरेका छन् त्यहाँ चाहिँ यस्तो झुलहरू लगाएर झुलमा चाहिँ किरा निस्किएपछि त्यहाँ थुनिसकेपछि अनि अब झिँगा निस्कियो, बगैँचाको अन्य ठाउँबाट पनि निस्कियो, अब फुल पार्छन् भनेर यो व्यवस्थापनका विधिहरूमा लाग्ने गरिएको थियो। अनि त्यसपछि प्रोटिन चारोको तयारी गर्ने। प्रोटिन चारोको तयारी चाहिँ 1 भाग प्रोटिन बेड 2 भाग पानीमा मिसाउने हो। प्रोटिन बेड खास गरी लेतो आउँछ, त्यो लेतो चाहिँ त्यसमा पानी मिसाउँदाखेरि पनि यो पातहरूमा टाँसिने किसिमको हुन्छ। र यो छर्ने कसरी हो त, प्रोटिन बेड छर्ने कसरी हो, कहिले हो, होइन, कति पटक छर्नुपर्छ भन्ने यहाँको जिज्ञासा होला। यो प्रोटिन बेड चाहिँ खास गरी छर्ने चाहिँ बोट माथि होइन, पातको माथि होइन, पातको तलपट्टि छर्ने हो। र प्रोटिन बेड कति छर्ने त भन्दाखेरि तपाईँको यो एक भाग पानी दुई भाग, एक भाग प्रोटिन बेडमा 2 भाग पानी मिसाउने सन्दर्भमा चाहिँ जस्तो 17 ml protein bed 34 ml पानी मिसाएर 50 मिलिलिटरको घोल चाहिँ तपाईँको 0.5 देखि 1 वर्ग मिटरको क्षेत्रफलको पातको तलपट्टि तिनवटा फलेका बोट सुन्तलाजात फलफुलका बोटमध्ये एउटा बोटमा मात्र छर्ने हो। यसरी चाहिँ एक रोपनीको सुन्तलाको बगैँचा जुनारको बगैँचामा जम्मा 7 ठाउँमा छरे पुग्छ। र त्यो चाहिँ कस्तो छ भने प्रत्येक हप्ता छर्न पर्यो। प्रोटिन चारो चाहिँ तलपट्टि छरेर तयारी खाना अन्तिम भोजन दिने कुरा हो कि यो तयारी खाना दिने, त्यो भोजनमा चाहिँ बिख मिसिएको हुन्छ, एबामेक्टिन भन्ने बिख 0.1%। त्यो बिख अन्तिम बिख लास्ट डिनर खुवाएर उनीहरूलाई चाहिँ बिदाई गर्ने, यो झिँगालाई मार्ने तरिका हो। र यो चाहिँ लगातार 10 हप्तासम्म छर्नुपर्ने हुन्छ। यसको अलिकति अप्ठ्यारो पाटो त्यो पनि छ र मैले अलिकति डिटेलमा यो केही कुराहरू देखाउँछु। र प्रोटिन बेड छर्ने कुरा चाहिँ वयस्क झिँगा व्यवस्थापनको लागि हो। अर्को के छ भने प्रोटिन बेड सबैले नखाइरहेको अवस्थामा अथवा केहीले झुकिएर फुल पारेको अवस्थामा फेरि औँसा आउन सक्छ र त्यो औँसालाई व्यवस्थापन गर्नको लागि औँसाको बाध्यता के छ त भन्दाखेरि यसको जीवनचक्र चलाउनको लागि त यो माटो मुनि जानुपर्ने हुन्छ, अचल अवस्थामा खोला हालेर जानुपर्ने हुन्छ। त्यो भएर यसलाई चाहिँ यसको प्युपेसन ब्रेक गर्नको लागि, यो प्युपा अवस्थामा जानै नदिनको लागि चाहिँ के गर्ने हो त भन्दाखेरि यो सरसफाइ गर्नु पर्यो। सरसफाइमा यहाँ तस्बिर देख्न सक्नुहुन्छ, खाल्टो खन्ने, खाल्टो खनेर कम्तीमा चाहिँ तपाईँको 30 सेन्टिमिटर माथिबाट माटोले पुरिने गरी पुर्नु पर्यो, जलाइदिने त्यस्ता अंश सङ्क्रमित फलहरू होइन, किरा पनि मरोस् भन्नको लागि। अनि यो प्लास्टिकमा बन्द गरेर 5-7 दिन त्यसलाई निस्सास्याएर किराहरू मार्ने विधि चाहिँ अलिकति सहज रूपमा किसानहरूले अवलम्बन गरिरहनु भएको थियो। यहाँ देख्न सक्नुहुन्छ प्लास्टिकमा चाहिँ यसरी सङ्कलन गरेर बन्द गरेर किराहरू मारिरहेको। अनि यो पानीमा डुबाउनु भएको छ, यो पोखरी जस्तोमा डुबाउनु भएको छ। त्यस्तै गरी यो गोबर ग्यासमा पनि हाल्न सकियो, जलाइरहनु भएको छ। अनि स्थानीय स्तरमा चाहिँ यो रक्सी पार्न पनि सकियो, किनभने अब यो किरा हटाएर यसलाई प्रशोधन गर्न पनि खासै फरक नपर्ने अवस्था छ। अब त्यसपछि अर्को चाहिँ के छ भने यो प्रोटिन बेड कसरी छर्ने हो त भन्दाखेरि म तपाईँलाई यहाँ एउटा सानो भिडियो देखाउँछु।
धेरै परेन।
भयो भयो, अब बन्द गर्नु। जस्तो अब यो छरेको ठाउँ जुन छ नि, यसमा चाहिँ यो लेतोहरू देखिएको छ नि, यो टाँसेको हेर्नु त, यसमा खाना आउँछ क्या। यो चाहिँ स्पोर्ट एप्लिकेसन, त्यो ठाउँ चिन्नको लागि चाहिँ हामीले यस्तो रिबन लगाएको छ।
जहाँ लगायो हामीले?
अब यो प्रोटिन बेड छरेको तरिका यो भिडियोमा हेरेर तपाईँहरूलाई चाहिँ सिप चाहिँ हस्तान्तरण नभएको हुनसक्छ, त यसको बारेमा तपाईँहरूले प्रश्नोत्तरमा चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ। प्रोटिन बेड छर्ने चाहिँ बोटमाथि होइन, बोटको तलपट्टि छर्ने हो। यो प्रोटिन चारो जहाँ बिख मिसिएको हुन्छ र प्रोटिन भन्ने कुरा चाहिँ यो वयस्क झिँगालाई यौनिक रूपमा होइन वयस्क हुनको लागि भालेपछि लाग्नुभन्दा अगाडि चाहिँ त्यो चाहिने कुरा जुन प्राकृतिक रूपमा यसले दुःख गरेर खोजेर खानु पर्थ्यो भने यो तयारी भोजन बिख मिसेको भोजन दिएर यसलाई चाहिँ मार्ने तरिका हो, यो किरालाई मार्ने व्यवस्थापन गर्ने। अब यो क्षेत्रगत नियन्त्रण कार्यक्रममा के रहेछ त भन्दाखेरि एउटा काम चाहिँ वयस्क झिँगा व्यवस्थापन गर्नको लागि प्रोटिन चारोमा लोभ्याउने, प्रोटिन चारो खुवाउने, अन्तिम भोजन खुवाएर यसलाई व्यवस्थापन गर्ने एउटा तरिका भयो। अर्को तरिका चाहिँ जुन चाहिँ औँसाहरू सङ्क्रमित फलहरूमा जुन औँसाहरू हुन्छन् ती औँसालाई चाहिँ प्युपा अवस्थामा जान नदिने, यसको जीवनचक्र खलल पार्ने, यो लाइफ साइकल ब्रेक गर्ने भन्छ। अब यसको लागि चाहिँ यो औंसा सङ्क्रमित फलहरू सङ्कलन गरेर यो हालेर माटोमुनि खोला हाल्न जान नदिने, यो विधि चाहिँ यो क्षेत्रगत नियन्त्रण कार्यक्रमको यो आइपिएमका विधिहरू के भन्दाखेरि एउटा चाहिँ यो प्रोटिन चारो प्रयोग भयो, अर्को चाहिँ यो सरसफाइ गर्ने, यो चाहिँ कृषिगत तरिका। यसरी चाहिँ यो मेन दुईटा विधि भनेको चाहिँ यसको जीवनचक्र आनीबानीलाई ख्याल गरेर यसको कमजोरी कहाँ हो त भन्दाखेरि यो वयस्क चाहिँ झिँगालाई प्रोटिन चाहिने हुँदाखेरि कृत्रिम चारोमा लोभ्याउने तरिका, अर्को यसको चाहिँ माटोमुनि प्युपेसनमा जान नदिने तरिका। त्यही भएर यो किराको जीवनचक्र अघि मैले विस्तृत रूपमा भने र जीवनचक्रको कमजोरी कहाँ कहाँ हो, यो दुईटा अवस्था, वयस्क अवस्था र लार्भालाई प्युपामा जान पर्ने अवस्था, माटोमुनि जानुपर्ने बाध्यता, यसलाई चाहिँ हामीले जानकारी लिएर यो अनुसारको व्यवस्थापनको विधिमा हामी गरेका छौँ। र अब यसको चाहिँ अलिकति यसको उपलब्धि के रह्यो, यसको चुनौती के भयो भन्ने कुरा गर्दाखेरि चाहिँ क्षेत्रगत किरा नियन्त्रण कार्यक्रम सुरुमा नेपालमा चाहिँ सन् 2018 देखि सुरु गरिएको हो। त्यति बेला चाहिँ 2017मा लगभग 56-57% चाहिँ यो सुन्तलाजात फलफुलमा यो औंसा किरा सङ्क्रमण भएर नोक्सानी भइरहेको अवस्था थियो औसतमा भने कतिपय बगैँचामा त 100% जति फल छन् त्यो सबै किरा परेका फलहरू थिए र केहीमा 10-20% थियो र औसतमा 57% क्षति भएकोमा यसमा चाहिँ यो क्षेत्रगत नियन्त्रण कार्यक्रम लागू गरिसकेपछि 10.9%मा यसको क्षति झरेको र त्यसपछिका वर्षहरूमा 4-5%को हाराहारीमा आयो। सन् 2019मा 20, 21, 22, अहिले 24को उत्पादनको हामीले हेर्दाखेरि चाहिँ 1% भन्दा कममा चाहिँ यसको चाहिँ क्षति रहेको चाहिँ दृष्टान्त त्यहाँ सिन्धुलीमा जानकारी लिन सकिन्छ। र यसको चाहिँ कस्तो छ भने अर्को चाहिँ के चाहिँ चुनौती भोगियो त भन्दाखेरि यो नेपाल सरकारको तत्कालीन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपरजोन कार्यक्रमबाट त्यो कार्यक्रम चाहिँ सहजीकरण भइरहेको सन्दर्भमा चाहिँ त्यो प्रोटिन बेडको खरिदमा व्यवस्थापनमा चाहिँ 50% साझेदारी किसानले जुटाउनु पर्ने अवस्थामा चाहिँ सबै किसानले चाहिँ त्यो जुटाउन चाहिँ धेरै इच्छा नराखेको अवस्था पनि थियो होइन, लगानी गर्न उहाँहरूको चाहिँ समस्या भएको। अनि यो सानसाना छरिएका बगैँचामा चाहिँ र अनि यो नजिक वन जङ्गल हुँदाखेरि त्यो वन जङ्गलमा पनि सुन्तलाजात फलफुलका चाहिँ केही प्रजातिहरू हुन सक्छन्, त्यसले पनि यो व्यवस्थापनमा अलिकति सफलतामा चाहिँ असर पुर्याएको होइन। त्यस्तै गरी अब सबै किसान बगैँचा धनीहरूले चाहिँ राम्रोसँग बगैँचा व्यवस्थापन नगरेको, केही बगैँचा धनी चाहिँ काठमाडौँतिर बसोबास गर्ने, केहीले छोडिएका बगैँचाहरूले गर्दाखेरि व्यवस्थापन नगरेको बगैँचाहरूले गर्दा चाहिँ व्यवस्थापनमा चुनौती भएको थियो। र यो 10 पटकसम्म छर्न पर्ने बाध्यता के भयो त भन्दाखेरि, किन 10 पटक 12 पटकसम्म छर्नु पर्यो त भन्दाखेरि हाम्रो बगैँचा कस्तो छ, एउटै बगैँचाको चाहिँ तलपट्टि तपाईँको बगैँचा 1000 मिटरमा छ भने 1000 मिटरभन्दा तलका 800-900 मिटरमा पनि बगैँचा छन्, अरू छिमेकीको होला। अनि तपाईँको चाहिँ 1200, 1300, 1400 मिटरको उचाइ अलि माथिल्लो भेगमा पनि बगैँचा छ। त्यसले गर्दा के भने तलपट्टि चाहिँ तपाईँको फागुन चैतमा झिँगाहरू निस्किने पार्न थाल्ने भए, अनि माथिपट्टि चाहिँ तपाईँको वैशाख जेठमा चैत वैशाखमा झिँगा निस्केर क्षति गर्न सुरु गर्ने भयो भनेपछि त्यो तलकोलाई पनि माथिकोलाई पनि टार्गेट गर्दाखेरि चाहिँ लामो समय 10 हप्तासम्म विषय छर्नु परेको हो। र चिनकै कुरा गर्दाखेरि चिनमा एकनासको समतल बगैँचाहरू भएको ठाउँमा, एउटै उचाइको बगैँचाहरू भएको ठाउँमा चाहिँ 4 देखि 5 पटक मात्र छर्दाखेरि यो व्यवस्थापन भइरहेको अवस्था छ। र अब यो वर्षायाममा पर्ने होइन, खास गरी यो असार साउनमा चाहिँ छर्नुपर्ने, जेठ असार साउनमा छर्नुपर्ने हुँदाखेरि चाहिँ यो त्यो छर्ने स्प्रेकर्तालाई पनि गाह्रो परिरहेको अवस्था हो। र यो किराको तपाईँहरूले जीवनचक्र जानकारी लिइसकेपछि यो किरा व्यवस्थापनमा त किसान मात्र सजग भएर नहुने, तपाईँले बुझ्नुभयो नि। किनभने अब यो जो व्यापारी हुनुहुन्छ सुन्तलाजात फलफुलको, चाहे यो औंसा किरा पर्ने फल तरकारीकै पनि व्यापारीले चाहिँ किरा परेको फल रहेछ भनेर यत्तिकै बाटोको छेउमा फालिदिनु भयो भने पनि त्यो झिँगा निस्किनलाई सजिलो हुने भयो अर्को वर्षलाई, अर्को सिजनलाई, मौसमलाई। त्यस्तै गरी उपभोक्ता हामीले जसले खान्छौँ त्यो फल तरकारीहरू, गृहिणीले पनि यो किरा परेको फल रहेछ, फल तरकारी रहेछ भनेर यत्तिकै त्यो काट्दाखेरि टेबलमा किरा देखियो भने झ्यालबाट फालिदिनु भयो भने माटो पायो भने यसको जीवनचक्र चल्ने भयो। त्यही भएर यो किराको आनीबानी अनुसार चाहिँ के छ भन्दाखेरि किसानले मात्र, एउटै किसानले मात्र गरेर सम्भव नहुने भयो, सामुदायिक रूपमा गर्नु पर्यो। अर्को चाहिँ व्यापारीले पनि सहयोग गर्नु पर्यो यसमा, होइन। त्यस्तै गरी उपभोक्ता सबैले चाहिँ यसमा चाहिँ यसको व्यवस्थापनमा लाग्नुपर्ने हुन्छ। त्यसैले त यो किरा व्यवस्थापनको लागि अन्तर्राष्ट्रिय हिसाबले चाहिँ क्वारेन्टाइनको एकदमै ठुलो चाहिँ भूमिका छ। र जस्तो अस्ट्रेलिया, न्युजिल्यान्ड जस्तो देशहरूमा, युरोप, अमेरिकातिर त यो किराको डरले गर्दाखेरि फलहरू चाहिँ ओसार पसार गर्न पाइँदैन। यो कुरा तपाईँहरूले पनि सामाजिक सञ्जाल मार्फत जानकारी लिनुभयो होला। त्यही भएर यो बगैँचाको ठाउँ अनुसार हामीले चाहिँ कहिले यो झिँगा निस्किन्छ अनि यसको चाहिँ फुल पार्ने समय कहिले हो त्यसको चाहिँ जानकारी राख्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। र यसका मैले यो क्षेत्रगत नियन्त्रण कार्यक्रमको उपलब्धि होइन, चुनौती, सिकाइहरूको बारेमा कुराहरू राखेँ। र फेरि पनि मैले यहाँहरूलाई के भन्न चाहन्छु भने यो झिँगा, जुन झिँगाको बारेमा हामी कुरा गरिरहेका छौँ, चाइनिज सिट्रस फ्लाई, वैज्ञानिक हिसाबले यसलाई ब्याक्टोसेरा मिन्याक्स भनेर चिनिन्छ। यो झिँगा चाहिँ अरूभन्दा ठुलो आकारको छ, अरू प्रजातिका झिँगाहरूभन्दा। यसले सुन्तलाजात फलफुलमा मात्र क्षति गर्छ। यसको जीवनचक्र पुरा गर्न 1 वर्ष लाग्छ र यो माटोमुनि 6 महिनासम्म खोल हालेर बस्छ। र यो चाहिँ मिथाइलिजिनोल, क्युलियर जस्ता पाराफेरोमोन मोहिनी पासोमा चाहिँ आउँदैन। त्यसैले यसको लागि चाहिँ प्रोटिन बेडको अन्तिम भोजन, प्रोटिन चारोको लास्ट डिनर खुवाउने होइन, र अनि सरसफाइ गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छन्। र यो दिगो रूपमा यसलाई व्यवस्थापन गर्न के गर्नु पर्ला त भन्दाखेरि यसको जुन चाहिँ फल कुहाउने औंसा पार्ने झिँगाको चाहिँ जीवनचक्र, आनी बानीको बारेमा सबैलाई जानकारी हुनु पर्यो। एउटा चाहिँ जनचेतना कुरा भयो, जुन आज हामी त्यो घाम पावर मार्फत यसरी सँगै यो किराको बारेमा छलफल गरेका छौँ। यो पनि एउटा चाहिँ जनचेतना अभिवृद्धि गर्ने एउटा तरिका हो होइन। यसको लागि आयोजकलाई धन्यवाद पनि भन्न चाहन्छु। अब आन्तरिक र बाह्य क्वारेन्टाइनमा पनि ध्यान दिनु पर्यो र औंसा किरा सङ्क्रमित फल तरकारीहरू यो झिँगा व्यवस्थापनलाई चाहिँ यसमा ध्यान दिनु पर्यो। र यो जुन चाहिँ क्षेत्रगत नियन्त्रण कार्यक्रमको विधि अनुसारको चाहिँ यो प्रोटिन बेड छर्ने तरिका मिलाएर छरिदिनु पर्यो। कतिपयले चाहिँ यो विधि प्रोटिन बेड छर्ने त हो भनेर माथिबाट छरेको पनि पाइएको छ कि बोटको माथितिर छरेको पाइएको छ। तलपट्टि छर्नको अर्थ के हो भन्दाखेरि घामले पनि नपगालियोस्, पानीले पनि नपखालियोस् भनेर कम्तीमा 7 दिनसम्म त्यो चारो चाहिँ त्यो प्रोटिन बेड चाहिँ त्यहाँ सही सलामत रहोस् त, जब कि त्यसलाई त्यो किराहरू आएर खाउन्, उनीहरू मरुन् भन्नको लागि यो विधिहरूमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ। र अब यो त्यति बेला सिन्धुलीमा चाहिँ यो किराले ठुलो नोक्सानी दुःख दिइरहेको थियो र पछि चाहिँ व्यवस्थापन भइसकेपछि किसानहरूमा खुसी आएको भन्ने समाचारहरू छ। त्यति बेलाको यो तस्बिरहरू छ, विभिन्न लिङ्कहरू मैले यहाँ तपाईँहरूलाई पछि मेटेरियल पनि सेयर गरौँला र तपाईँहरूले पछि मलाई प्रत्यक्ष रूपमा पनि सम्पर्क गरेर यसको व्यवस्थापनको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। अन्तमा एउटा सानो चाहिँ भिडियो छ। यो भिडियोमा यो स्प्रेकर्ताहरू अथवा चाहिँ यो क्षेत्रगत नियन्त्रण कार्यक्रममा चाहिँ कसरी हामी लागेको थियो त।
तिमीको आँगन उदाहरण।
यसरी चाहिँ क्षेत्रगत नियन्त्रण कार्यक्रममा खास गरी के छ भन्दाखेरि किसानले आफ्नै हिसाबले छर्दाखेरि अब सही समयमा नछरिने सम्भावना हुँदाखेरि चाहिँ त्यहाँ सुपरजोन कार्यक्रम मार्फत एकैचोटि 30-40 जना स्प्रेकर्तालाई परिचालन गरेर छरिरहेको अवस्था थियो। यो चाहिँ यो चाइनिज सिट्रस फ्लाईको यो व्यवस्थापनको कुराहरू मैले सेयर गरेँ र अन्त्यमा मैले यो चाहिँ यो अहिले अकबरे खुर्सानीमा अर्को नयाँ प्रजातिको चाहिँ झिँगाहरूको समस्या देखेको छ। यसको बारेमा तपाईँहरूलाई।
यसमा देख्न सक्नुहुन्छ अकबरे खुर्सानीमा यस्तो यो औँसाहरूले क्षति गरेको छ र यो चाहिँ प्रजाति सोलानम फ्रुट फ्लाई अथवा चाहिँ ब्याक्ट्रोसेरा ल्याटिफर्न्स भन्ने हो। यो प्रजाति पनि यो मोहिनी पासोमा नआउने किसिमको प्रजाति हो भनेर वैज्ञानिकहरूले उल्लेख गर्नुभएको छ। नेपालमा पहिले पनि थियो होला यो प्रजाति, तर अहिले यसको समस्या चाहिँ पूर्वदेखि पश्चिमसम्म यो अकबरे खुर्सानीको व्यावसायिकता अनुसार यसको समस्या पनि बढिरहेको अवस्था छ। मैले यति भन्दै यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र यहाँहरूको प्रश्न जिज्ञासाको लागि स्वागत पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर आफ्नो तालिमको लागि। म एउटा कृषिको विद्यार्थी भएको हैसियतले नि मलाई चाहिँ एकदमै धेरै जानकारीमूलक रह्यो तालिम। हाम्रो कृषकहरू यहाँ जोइन हुनुभएकोहरूको पनि प्रश्न छ होला, हजुरहरू चाहिँ आफूलाई अनम्युट गरेर सोध्न सक्नुहुन्छ है प्रश्न चाहिँ। हजुर, भक्त रावतजीले यहाँ मेसेजमा क्वेसन राख्नुभएको छ, यो अकबरे खुर्सानीको फ्रुट्स फ्लाईको व्यवस्थापन प्रक्रिया पनि जटिल भएको छ, त्यसैले यसलाई कसरी प्रभावकारी रूपमा नियन्त्रण गर्न सकिन्छ होला भनेर भक्त रावतजीले प्रश्न राख्नुभएको छ। भक्त रावतजीले अनम्युट गरेर पनि आफ्नो समस्याहरू चाहिँ राख्न सक्नुहुन्छ अहिले।
ल, मैले भक्तजीलाई बोल्न सक्नुहुन्छ भने बोल्न अनुरोध पनि गरेँ र यो उहाँको कुन ठाउँ हो होइन, यो कुन ठाउँमा व्यवसाय गर्दै हुनुहुन्छ, खेतीपाती गर्दै हुनुहुन्छ अथवा चाहिँ प्राविधिक हुनुहुन्छ र अहिले चाहिँ अकबरे खुर्सानीको यो औंसा किराको समस्या व्यापक रूपमा बढ्दैछ र यसलाई अलिकति म थप स्पष्ट पनि पार्छु। उहाँको प्रश्न प्रत्यक्ष सुन्न पाए चाहिँ मलाई जवाफ दिन सजिलो पनि हुन्थ्यो।
भक्त रावतजीले अहिले चाहिँ अनम्युट गर्नुभएको छैन। अरू कसैको केही प्रश्न छ भने पनि राख्दै गर्न सक्नुहुन्छ।
अब उहाँलाई मैले यो जुन अकबरे खुर्सानीको फ्रुट फ्लाईको बारेमा उहाँले के लेख्नु भएको छ भने यसको व्यवस्थापन प्रक्रिया पनि जटिल भएको छ भन्नुभएको छ। खास गरी अहिले के व्यवस्थापनको विधि गरिराख्नु भएको छ त्यो कुरा म जान्न चाहन्छु र मलाई लाग्छ उहाँहरूले व्यवस्थापनमा केही अब जस्तो रासायनिक विषादी छर्नु भएको छ अथवा चाहिँ केही पासोहरू प्रयोग गर्नुभएको छ कि होइन, मोहिनी पासोहरू प्रयोग गर्ने चलन हुन्छ यो फ्रुट फ्लाईको लागि। अब विभिन्न अध्ययनहरूले होइन यो क्याबीको रिसर्चहरूको प्रोडक्टहरूबाट पनि हामीले के भेटेका छौँ भने यो किरा चाहिँ पाराफेरोमेन ल्युरहरूमा आएको छैन, त्यस्तो आएको चाहिँ उल्लेख छैन होइन। त्यो हुँदाखेरि अब यहाँहरूले चाहिँ तरकारीमा हाम्रो प्राविधिक सिफारिस के हुन्छ भने धेरैजसो कृषि प्राविधिक जेटिजेटिएको तरकारी बालीको लागि क्युलियरको मोहिनी पासो राख्ने हो फ्रुट फ्लाईको लागि, अनि त्यसपछि यो फलफुलको लागि मिथाइल युजिनोलको लागि राख्ने हो भन्ने हुन्छ होइन। त्यो अनुसार चाहिँ यो पासो राखे पनि यसले काम नगरेको हुनसक्छ। यद्यपि पासोमा चाहिँ अन्य बालीका त्यो पर्यावरणमा भएका फ्रुट फ्लाई तर चाहिँ त्यो क्षति गर्ने प्रजाति अर्कै हुनसक्छ, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। र त्यो सन्दर्भमा चाहिँ मैले के चाहिँ यहाँहरूलाई सुझाउन चाहन्छु भने यो प्रोटिन बेडमा चाहिँ सबै खाले प्रजातिका सबै प्रजातिका फ्रुट फ्लाईहरूको वयस्क झिँगाहरू आउने हुँदाखेरि चाहिँ यसको जुन विधि छ, जस्तो एक रोपनीको लागि 7 ठाउँमा यसको पातको अकबरे खुर्सानीको पातको मुनिपट्टि चाहिँ छरिदिनु भयो भने स्पोर्ट एप्लिकेसन भन्छौँ हामी त्यो प्रोटिन बेडको चारो छर्ने विधिलाई, यसको व्यवस्थापन गर्न सकिन्छ। र अर्को कुरा यहाँहरूलाई थाहा भइहाल्यो कि यो किराको जीवनचक्रलाई खलल पुर्याउनको लागि चाहिँ सरसफाइ गर्नु पर्यो। जस्तो अकबरे खुर्सानीमा औँसा लगाएको छ, त्यो औँसा परेको फललाई यत्तिकै माटोमा छोडिदियो भने अर्को वर्ष अर्को सिजनको लागि तत्काल फेरि झिँगा बनेर निस्किन्छ प्युपा पुरा गरेर। र यो झिँगाको यो औँसाको म आफैले अध्ययन गरेको सन्दर्भमा चाहिँ यसको जीवनचक्र जस्तो 2 देखि 3 हप्तामै यसको पुरा हुन्छ। भनेपछि एक वर्षमा त यसले चाहिँ 8-10 वटा चाहिँ आफ्नो पुस्ता पुरा गर्छ भनेपछि यसको सङ्ख्या कति धेरै हुन्छ यहाँहरूले अन्दाज गर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि यसको व्यवस्थापनको लागि चाहिँ प्रोटिन चारो र यो सरसफाइमा ध्यान दिनुपर्छ र यो व्यवस्थापन पनि तपाईँले मात्र गरेर भएन, छिमेकको किसानले पनि गर्नुपर्छ। त्यो भएर यो किराको आनीबानी अनुसार चाहिँ यसको व्यवस्थापनका चाहिँ जटिलता पनि छन् अथवा चाहिँ किराको बानी अनुसार हामीले व्यवस्थापनको विधिलाई पनि अवलम्बन गर्नु पर्यो। किराभन्दा बाटो हुनु पर्यो हामी व्यवस्थापन गर्ने व्यवसायीहरू। मैले यति नै भने।
चन्द्र शाहजीले नै हात उठाउनु भएको छ, प्रश्न छ भने चाहिँ अनम्युट गरेर सोध्न सक्नुहुन्छ।
मैले जोइन गरेँ अलिकति। यो हाम्रो भक्तजीले चाहिँ अनम्युट गर्न सक्नु भएन हो, अलि समस्या भएको हो र। अर्को हाम्रो यसमा मलाई अलिकति प्रश्नहरू मैले नै सोध्न चाहेँ, अलिकति सबैको एकमुष्ट प्रश्न पनि हुनसक्छ होला। देवराज सरलाई नमस्कार। यो व्यस्तताको बावजुद पनि आजको कार्यक्रममा सहभागी भइदिनु भयो अनि धेरै कुराहरू सिक्न पाइयो। यो जुन चाहिँ हामीले खास गरी चाहिँ यो सिट्रस ब्याट्रोसेरा मिनाक्स छ, यसको कन्ट्रोलको लागि चाहिँ मास अवेरनेस नै चाहिने रहेछ भन्ने कुरा पनि फिल भयो। अनि त्यसको चाहिँ एउटा सानो हिस्सा भयो। आज चाहिँ हामीसँग तिनवटा पालिकाबाट पनि जोइन हुनुहुन्थ्यो। जहाँसम्म लाग्छ पालिकाको प्राविधिकहरू नै भइसकेपछि उहाँहरूले यो इन्फर्मेसन चाहिँ फार्मर्सहरूलाई पनि पुर्याउन सक्नुहुन्छ भनेर। जस्तै यसमा अलिकति तपाईँ अब सरकारी निकायसँग सरोकार राख्ने व्यक्तित्व पनि भएको हुनाले चाहिँ यसमा गभर्मेन्टले आफैले पनि कस्तो पहलहरू लिएको छ अनि प्राइभेट अर्गनाइजेसनहरू पनि आफ्नो तरिकाबाट चाहिँ यो केमिकलहरू ल्याएर बाँडेको चाहिँ हामीले यो बजारमा देखिरहेको हुन्छौँ। अनि यसमा गभर्मेन्ट र प्राइभेटले चाहिँ कस्तो सिनर्जी मेन्टेन गरेर जुन यो मास इरेडिकेसनको प्रोग्रामहरू छ कसरी संयुक्त लान सकिन्छ होला भन्ने चाहिँ मेरो एउटा प्रश्न थियो। हामीले फ्रुट फ्लाई कन्ट्रोल गर्ने भनेर भनिसकेपछि चाहिँ एउटा फार्ममा हामीले कन्ट्रोल गरौँ न, तर अर्को फार्ममा गर्दैन भने चाहिँ फेरि त्यो पूर्ण रूपमा निर्मूल पनि पार्न नसकिने, त्यस्तो चाहिँ जुन यो हुन्छ नि क्षेत्रगत हिसाबले नै त्यस्तो व्यापक नै यो प्रिभेन्सनको मेजर्सहरू चाहिँ कसरी अप्नाउन सकिन्छ भनेर।
धन्यवाद यहाँको जो जिज्ञासा र यो जुन समग्रमा यहाँले चाहिँ यो प्रश्न राख्नु भएको छ। यो क्षेत्रगत नियन्त्रण कार्यक्रम चाहिँ नेपालमा यो झिँगाले गर्दा यो प्रविधि अथवा चाहिँ यो तरिकाको हामीलाई सूचना भयो र त्यसलाई सिन्धुलीको जुनार बगैँचामा जुन हामीले परीक्षण गरेपछि त्यसलाई अहिले व्यापक रूपमा चाहिँ अरू जिल्लाहरूमा पनि अनुसरण भइरहेको अवस्था छ। यद्यपि यो जुन प्रविधिको जुन प्रोटोकल विधि अनुसार चाहिँ हुबहु रूपमा हुन सकिरहेको अवस्था छैन। ठाउँको स्थानीय अवस्था, त्यहाँको सरकारवालाहरूको चाहिँ अवस्था अनुसार फरक फरक किसिमले अवलम्बन गरिएको छ र त्यसको व्यवस्थापनमा सफलता पनि अलिकति फरक फरक नै छ भन्नुपर्छ। र यसमा चाहिँ त्यो यसको सुरुवातदेखि नै खास गरी समस्या चाहिँ किसानहरूको सुन्तलाजात फलफुलमा, अनि त्यसपछि सरकारी निकाय, त्यहाँको स्थानीय सरकार अनि प्रदेश अन्तर्गतको चाहिँ कृषि ज्ञान केन्द्र र जुनार सुपर जोनलाई त्यो सूचना भइसकेपछि एक दुई वर्ष त अलमल नै भएको अवस्था हो यो प्रविधिको पहिचान हुन, होइन। अनि त्यसपछि जब यो छिमेकी देश चाइनामा यसको व्यवस्थापन भइरहेको सूचना भयो र त्यही प्रविधिलाई चाहिँ त्यो उत्पादन चाहिँ यो प्राइभेट संस्थाले यता आयात गरेर ल्याइदिनु भयो अनि त्यसलाई चाहिँ हामीले परीक्षणको रूपमा प्रयोग गऱ्यौँ र सफल भइसकेपछि किसानहरूको साझेदारीमा यो प्रविधि भइरहेको छ र निरन्तर उहाँले अवलम्बन गर्नुभएको छ। जहाँसम्म यहाँले चाहिँ सरकार अनि त्यसपछि यो प्राइभेट निजी क्षेत्रहरूको चाहिँ संलग्नताको बारेमा सन्दर्भ छ, यो पनि एउटा महत्त्वपूर्ण छ। किनभने अब यो धेरैजसो कृषि प्रसारका कामहरू होइन, जनचेतना अभिवृद्धि गर्ने कामहरू चाहिँ सरकारी कृषि प्रसार संरचनाहरूले मात्र पर्याप्त नहुन सक्छ। त्यसको लागि चाहिँ अब सबै अब सरकारवाला विकास साझेदारदेखि लिएर सबै क्षेत्रको चाहिँ साझेदारी चाहिँ आवश्यक हुन्छ। र यसमा जुन अहिले यो हाम्रो किसानहरूलाई सचेत गराउने किसिमको भर्चुअल्ली भए पनि कार्यक्रम गरेका छौँ, यो पनि एउटा चाहिँ यसकै एउटा चाहिँ अवस्था हो र यसमै हामी लागिरहेको अवस्था छौँ। यद्यपि अब यसमा अझै त यहाँले भने जस्तै अझ यो किराको समूल नियन्त्रण गर्नको लागि यो किराको आनीबानी जीवनी अनुसार त सबै सरकारवाला खास गरी उत्पादक अनि व्यापारी र उपभोक्ताले समेत ध्यान दिनुपर्ने हुँदाखेरि विभिन्न सामाजिक सञ्जाल मार्फत यसको चाहिँ सूचना दिनुपर्ने अवस्था छ। र यो फलको अंश पार्ने झिँगा फ्रुट फ्लाई कस्तो किरा रहेछ भने सुन्तलाको लागि एक किसिमको छ, लहरे तरकारीको बालीको लागि एक किसिमको छ र अनि अब यो फलफुल अन्य फलफुलको लागि धेरै छ। अघि यहाँ प्रश्न मैले देखेको किबीमा पनि यसको समस्या छ, मेवामा छ, जुन यो अम्बामा यसको समस्या छ। र यसलाई व्यवस्थापनको लागि के छ भने एक दुईवटा जुन मोहिनी पासो प्रयोग गरेर चाहिँ यो झिँगाको अनुगमन मात्र हुन्छ है। मैले यो के निवेदन गर्न चाहन्छु भने यो कुन प्रजातिको झिँगा छ भनेर पहिचान गर्नको लागि त्यो पासोले हुन्छ। तर पासोको मात्रा तपाईँहरूले बढाउन सक्नुभयो, सङ्ख्या बढाउन सक्नुभयो भने व्यवस्थापनमा सहयोग पुग्छ। तर मैले साधारणतया चाहिँ किसानको खेतबारीमा पुग्दाखेरि के छ भन्दाखेरि एउटा पासो राख्नु भएको छ, त्यहाँ केही झिँगाहरू परेका छन् र मेरो बालीमा चाहिँ औंसा पर्दैन भनेर ढुक्क भएको अवस्था छ र किरा पनि परिरहेको अवस्था। त्यो भएर यो किराको चाहिँ आनीबानी हेरिकन अलिकति अलि यो किरालाई नै जित्ने गरी हामी चाहिँ यो किरा व्यवस्थापनमा लाग्नुपर्ने हुन्छ। हस्, धन्यवाद।
जस्तै यसमा अर्को यो हाम्रो ट्रेड गर्दाखेरि पनि जस्तै हामीले अब फ्रुटहरू सिन्धुलीको जुना काठमाडौँ लगेर बेच्यौँ अथवा पोखरा लगेर बेच्यौँ भने चाहिँ किसानले पनि अब आफूले व्यवस्थापन नगर्दाखेरि त्यो अब इन्सेक्ट लार्भा अथवा कुन स्टेजमा हुन्छ उसको लाइफ साइकल नै ट्रान्सफर हुँदाखेरि चाहिँ त्यसरी चाहिँ अलिकति यो देशभरि नै फैलिने सम्भावना चाहिँ कतिको हुन्छ अनि त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ मुख्य गरी? जस्तै अब
सुरुवातको अवस्थामा के छ भने यो किरा चाहिँ 1984मा नेपालमा पहिचान भएको हो। सुरुमा चाहिँ यसको पहिचान नै यो सिनोनिस भन्ने किसिमले भएको रहेछ। पछि फेरि अब यो सुरुवाती अवस्थामा त्यो पूर्वी पहाडी जिल्लामा यसको ठुलो समस्या भएको धनकुटा क्षेत्रमा, त्यहाँबाट चाहिँ फेरि यो सिन्धुलीतिर सर्दै गएको अवस्थामा यहाँले भने जस्तै फलको ओसार पसारले गर्दाखेरि, बिक्री वितरणले होस् अथवा कोसेली पातले गर्दाखेरि पनि यो किराको फैलावट भएको, काठमाडौँ सिन्धुलीको किरा परेको अथवा चाहिँ त्यताबाट किरा परेको फल काठमाडौँ आयो, काठमाडौँबाट फेरि यो फल चाहिँ पश्चिमतिर पनि गएको एउटा हुनसक्छ। यो कुरा चाहिँ यो पक्कै पनि हुनसक्छ, यस्तो सम्भावना छ। र अहिलेको अवस्थामा के छ भने किसानले पनि त्यो के चिन्नुहुन्छ भने अरू फलभन्दा हल्का फल छ भनेपछि चाहिँ यो किराले चुसिसकेको फल हो भनेर उहाँहरूलाई सजगता छ, व्यापारीले पनि सजगता अप्नाउनु भएको छ। र अहिले तपाईँहरूले त्यो सिन्धुलीको खनियाखारको बजारमा व्यापारीहरूलाई यो किरा परेको हो कि होइन, किरा परेकोलाई के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ छुट्टै प्लास्टिकमा राख्नुहुन्छ र अनि त्यसलाई व्यवस्थापन गर्नुहुन्छ। यो किसिमको चाहिँ सजगता छ र यो सबै वर्गले चाहिँ यसमा पालना गर्नु पर्यो। र यसैले त अब यो विदेशतिर यो किराबाट जोगाउनको लागि क्वारेन्टाइनका विधिहरू एकदमै कडा छन्। नेपालमा हाम्रो अन्तर्राष्ट्रिय राष्ट्रिय क्वारेन्टाइन चाहिँ त्यति धेरै किसिमले चाहिँ पालना गर्न नसकिरहेको अवस्था छ होइन। यसमा सबै सरकारवाला चाहिँ जिम्मेवार हुन जरुरी छ।
हुन्छ, आज हाम्रो कार्यक्रममा चाहिँ हामीले रोङ गाउँपालिकाबाट, सिन्धुली रामेछापबाट पनि र गुल्मीबाट पनि देखिरहेका थियौँ। हाम्रो तपाईँहरूको पनि केही प्रश्नहरू छ भने तपाईँहरूलाई क्षेत्रगत तवरमा चाहिँ यो यस्तो यस्तो समस्याहरू आएको छ, नियन्त्रण कसरी गर्ने भन्ने समस्याहरू छ भने पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। जस्तै अर्को मलाई अलिकति जिज्ञासा लागेको भनेको चाहिँ हामीले पहिला चाहिँ नेपालबाट सुन्तला जातको फलफुलहरू चिन पठाउँथ्यौँ, अनि अहिले चाहिँ एउटा त अब सिट्रस ग्रिनिङ छ, अर्को चाहिँ यस्तै कारणले गर्दाखेरि पनि हाम्रो यो जुन ट्रेड हुन्थ्यो नि, एक्सपोर्ट हुन्थ्यो, त्योहरू रोकिएको हो।
खास गरी यो नेपाल सरकार र चीन सरकार बिच चाहिँ नेपालको सुन्तलाजात फलफुल निर्यात गर्ने, चिनले आयात गर्ने भनेर सम्झौता भएको सन् 2012मा। र त्यति बेलाको के हो भन्दाखेरि उनीहरूले नेपालबाट सुन्तलाजात फलफुल लिन्छौँ, तर तिमीहरूले उत्पादन गर्ने बगैँचामा चाहिँ यो फलको अनि औंसा पार्ने झिँगाका 5वटा प्रजाति उल्लेख गरेको छ। अनि त्यसपछि यो सिट्रस ग्रिन र सिट्रस क्याङ्कर भन्ने रोग हुन हुँदैन, त्यो रोग मुक्त डिजिज पेस्ट फ्री बगैँचाबाट मात्र लिन्छौँ भन्ने थियो। र अनि त्यो खालको काम चाहिँ हामीलाई एकदमै त्यो नेपालमा यस्तो यो परिपाटीमा चाहिँ सम्भव नहुने देखेपछि हामीले पछि फेरि त्यहाँ नेगोसिएसन हुँदाखेरि चाहिँ यो सन् 2019मा बगैँचा चाहिँ रोगमुक्त हुनुपर्ने, खास गरी ग्रिनिङ र क्याङ्करको हकमा चाहिँ बगैँचा नै रोगमुक्त हुनुपर्ने र यो फलको अनि औंसा पार्ने झिँगा फ्रुट फ्लाईको हकमा चाहिँ फल औंसामुक्त भए पनि हुने, फल मात्र फ्री भए पनि हुने भन्ने किसिमको चाहिँ अलिकति लचकता भयो। र त्यसमै पनि अब अन्य कुरा कोल्ड चेन मेन्टेन गर्नुपर्ने कुराहरू, ती बगैँचाहरू दर्ता गरेर त्यसलाई विधिवत रूपमा चाहिँ व्यवस्थापन गर्नुपर्ने कुराहरू, ती कुराहरूले गर्दा अझै पनि बिचमा यो कोभिडभन्दा अगाडि एकदमै धेरै मेहनत गरेर किसानहरू उत्पादन गर्नुभयो, सहजीकरण गर्ने निकाय पनि हामी लागेका हौँ। र कोभिडले गर्दाखेरि यता तयारी भएको हामी दिन्छौँ भन्दाखेरि पनि चाइनाले त्यो जुन इन्सपेक्सन यार्डहरू क्वारेन्टाइनको प्रक्रियामा हामी अहिले समय दिन सक्दैनौँ भनेर चाइनाबाट चाहिँ नलिने कुरा भयो। यो सन् 2020तिरको कुरा हो। र त्यसपछि पनि अब यो उत्पादकहरू लागिराख्नु भएको छ चाइनाबाट त्यो लिने किसिमको, त्यसलाई व्यापार गर्ने व्यापारीहरूको चाहिँ अझै त्यो सरसल्लाहको कुरामा मात्रै छ र विधिवत रूपमै त्यो निर्यात भइरहेको अवस्था चाहिँ छैन। यद्यपि अब यसमा पनि के छ भने नेपालमै सुन्तलाजात फलफुल चाहिँ वर्षैभरि हामीले हाम्रै उत्पादन खान पाउँदैनौँ। खास गरी कार्तिक, मङ्सिर, पुस, माघ, फागुन चैत लगाएपछि त इन्डियाको सुन्तला खानुपर्छ, नागपुरको सुन्तलाहरू खानुपर्छ भन्ने छ। त्यो हुँदाखेरि चाहिँ अब यसको राम्रा अलि बढी पैसा पर्ने किसिमका फलहरू निर्यात गर्ने र हामीले अझ क्षेत्र विस्तार गर्ने, धेरै फलाउने, बजार ग्यारेन्टी हुने सम्भावना भएका भएर निर्यातमा चाहिँ हामी जोडिनलाई कोसिस गर्नै पर्छ भन्ने मेरो चाहिँ धारणा छ।
हुन्छ देवराज सर, आज हामी ल एक घन्टाकै बसाइ भयो हामीले।
हजुर,
मन्जु, अब हामी क्लोजिङतिर लाग्ने।
हुन्छ, फेरि पनि धेरै धेरै धन्यवाद सरलाई। सरसँग अरू केही प्रश्न छ भने पनि हजुरहरू पछि सरलाई कन्ट्याक्ट गरेर पनि सरलाई प्रश्न सोध्न सक्नुहुन्छ। सरको समय उसको स्वरूप हामीले चाहिँ एउटा अनलाइन टोकन अफ लभ चाहिँ सरलाई प्रेजेन्ट गरेको छौँ।
ल धन्यवाद है तपाईँहरूलाई।
हुन्छ, हामी पछि मेलमा नै हजुरलाई यो चाहिँ पठाउँछौँ। सहभागीहरू पनि सबैलाई धेरै धेरै धन्यवाद। प्रश्नहरू छ भने पछि पनि हामी हाम्रो माध्यमबाट पनि सर टिम हामी प्रश्नहरू पुर्याउन सक्छौँ, त्यसरी नै राख्न सक्नुहुन्छ अथवा सरलाई डिरेक्ट कन्ट्याक्ट गरेर पनि हजुरहरू आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। फेरि पनि यस्तै गरी जोडिने, पक्कै पनि जोडिनेछौँ पछि कुनै कार्यक्रममा भन्दै आजको यो कार्यक्रम चाहिँ म यहीँ अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।
हस्
यसमा मैले अर्को सूचना जोडिदिइहालेँ। हामीले अहिले कृषि डाक्टर जुन सुपर कृषक एपमा एभाइलेबल छ, यदि तपाईँहरूले सुन्तलाजात फलफुल अथवा काँक्रा बाली, लहरे बालीहरूमा स्क्यान गर्नुभयो भने पनि त्यो यो ब्याट्रोसिरामिनाक्स, यो औंसा किराहरूले गरेको जुन हानि गर्छ त्यसको लक्षणलाई नै पत्ता लगाएर त्यसले पनि त्यहाँ पनि सोल्युसन दिन्छ। तपाईँहरूले सुपर कृषकको कृषि डाक्टर पनि प्रयोग गर्नुहोला। यति भन्दै हामी अर्को तालिममा मिल्यो भने चाहिँ देवराज सरसँग नै अर्को कुनै एउटा सान्दर्भिक विषय भएछ भने हामी अर्को पटक पनि जोडिनेछौँ। अहिले हामी बिस्तारै नयाँ पालिकाहरू पनि जोड्दैछौँ, त्यो हुँदाखेरि चाहिँ हामी अरू कुनै विषयमा फेरि जोडिने बाचाका सहित आजको यो कार्यक्रम मन्जुजीले सञ्चालन गरिदिनु भयो, त्यसको लागि धन्यवाद सहित व्यस्तताको बावजुद पनि देवराज सर आइदिनु भयो। हामी फेरि अर्को प्रोग्राममा जोडिने बाचाका सहित आज चाहिँ हामी छुट्टिन्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।